श्री ५ महाराजाधिराज ज्ञानेन्द्र वीर बिक्रम शाहदेवबाट बाढी पहिरोले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गर्दै बक्सेको सामयिक सन्देश। सन्देशको पूर्ण पाठ। विगत 3-4 दिनदेखि आएको अविरल भारी वर्षातका कारणले उपत्यका लगायत देशको हिमाल, पहाड र तराईका विभिन्न भागमा बाढी पहिरो र डुबानबाट धेरै सर्वसाधारण नेपालीको जीवन गुमेको, घाइते हुनु परेको, आफ्नो घर गोठ तथा जायजेथा गुमाउनु परेको सुन्नु पर्दा हामीलाई अत्यन्त पीडाबोध भएको छ। यो दुखद सन्दर्भमा हामी मृतकहरूप्रति श्रद्धाञ्जली र तिनका परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। यो बेला भारी वर्षा हुन सक्छ भन्ने मौसमी पूर्व सूचना हुँदाहुँदै त्यसमा अग्रिम तत्परता तथा पूर्व प्रतिकार्य नभएर यत्रो विधि मानवीय र भौतिक क्षति हुनु निकै नै दुखद कुरा हो। हाम्रो जस्तो पर्वतीय मुलुकमा बाढी, डुबान र भूक्षयको जोखिम हरेक वर्ष हुने प्रक्रिया हो। त्यसैले रोकथाम र सजगताको निम्ति समयमै पर्याप्त व्यवस्थामा ध्यान दिन सके क्षति न्यूनीकरणमा योगदान पुग्नेछ। दशैं तिहार जस्ता हाम्रा महत्त्वपूर्ण पर्वहरू निकट आइरहेको यो समयमा आवागमनका धेरै राजमार्ग र सडक सञ्जालहरू अवरुद्ध हुन गएको र त्यसबाट जनजीवनमा असुविधा पुग्न गएको प्रति पनि हाम्रो गम्भीर चासो रहेको छ। साथै यो स्थितिमा हामी मृतक परिवारलाई उचित राहत, बेपत्ताहरूको खोजी तथा घाइतेहरूको शीघ्र उपचार हुनुपर्ने धारणा राख्दै अस्तव्यस्त जनजीवनलाई सुधार गर्ने तर्फ राज्यको तदारुक प्रयत्न होस् भन्ने हाम्रो आग्रह छ। प्रकृति, परिवेश र प्रवृत्ति अनुरूप हाम्रा विकास प्रक्रिया अघि बढ्नु पर्दछ। आफ्नो परिवेशमाथि खेलबाड हुने बस्ती व्यवस्था र विकास गतिविधिले विपत्ति र विनाश मात्रै निम्त्याउँदछ। त्यसमा हामी सबैको ध्यान पुग्नु पर्दछ भन्ने हाम्रो दृष्टिकोण हो। शोक, वियोग, व्यथा र वेदनाको यो स्थितिमा सबैबाट सबैको राहत, उद्धार र उपचार होस्। विनाशको यो बेला पर्याप्त सहयोग, सुव्यवस्था, निगरानी पुगोस् भन्ने हाम्रो चाहना छ। जय नेपाल। मिति 2081 साल असोज 13 गते।